मैले वाचन गर्ने कविताको शीर्षक छ कविता शरण मागिरहेछ। अचेल कविता कसैको प्रतीक्षामा दोबाटो कुरिरहेछ। कहिले झरी कहिले खडेरी अनि उराट लाग्दो समय पार गरेर वसन्तको सपना देख्न पुगिरहेछ। हृदयभरि विश्वासघातको आलो घाउ बोकेर कविता अधैर्य मिलनको प्रतीक्षा गरिरहेछ। कहिले साउन बनेर कसैको आँखाबाट कविता निरन्तर बगिरहेछ। कहिले हाँसो र खुसीमा कविता घुङ्ग्रुको तालसँगै नाच्न बाध्य भइरहेछ। अचेल अचेल कविता स्वतन्त्र भएर बाँच्न चाहन्छ। अचेल अचेल कविता स्वतन्त्र भएर बाँच्न चाहन्छ, तर व्यवस्थामा नै ऊ अल्झिरहेछ। कहिले महलका द्वारमा हाँसिरहेछ कविता, कहिले मन्दिरको छेउमा रोइरहेछ कविता, अनि कहिले नचाहँदा नचाहँदै पनि पन्छी झैँ खुल्ला आकाशमा उड्न चाहन्छ कविता। तर के गर्नु, हरेक पल सिकारीको तारो बनेको छ कविता। कविता आफ्नो अस्तित्व बचाउन चाहन्छ तर सकिरहेको छैन। अनि कविता आफ्नो जिउँदो लास बोकेर शत्रुहरूबाट नै बच्न आँसु कुञ्जमा शरण लिन आइरहेछ। कविता बाँच्नका लागि मसँग शरण मागिरहेछ र स्वदेशमै शरणार्थी जीवन बिताइरहेछ। धन्यवाद।
धन्यवाद सर।